डेनमार्क सिजनल वर्क भिजामा हामीले चाहिँ कसरी चाहिँ अनलाइनबाट जब एप्लाई गर्न सकिन्छ मोबाइलबाट। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ फेरि पनि म तपाईँहरूको माझमा चाहिँ एउटा न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। यदि तपाईँले पनि डेनमार्कमा तपाईँले सिजनल वर्क भिजाको लागि तपाईँहरू काममा जान चाहनुहुन्छ भने तपाईँले एकचोटि अनलाइनबाट पनि ट्राई गर्न सक्नुहुन्छ। तपाईँले ट्राई गर्दैमा केही पनि जाँदैन। तपाईँले चाहिँ दुई चारवटा इमेलबाट हप्ता दिन 2-3 महिनासम्म रेगुलर तपाईँले चाहिँ एकचोटि चाहिँ होइन तपाईँले एप्लाई गर्नु होला। स्पोन्सर पाइहाल्नुभयो भने तपाईँले फ्री टिकट फ्री भिजामा पैसा कम लागतमा तपाईँले आफैले चाहिँ अनलाइनबाट इन्टरभ्यू दिएर तपाईँले जान सक्नुहुनेछ। डकुमेन्ट मिलाएर कसरी एप्लाई गर्ने, कुन साइटहरू म तपाईँलाई आजको यस भिडियोमा चाहिँ ए टु जेड बताउँछु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अब यहाँनिर म तपाईँको टाइमलाई ढिलो नगरिकन म कम्प्युटरको स्क्रिनमा आइसकेको छु। मोबाइलबाट गर्दै हुनुहुन्छ भने ए टु जेड सेम तरिका हो। यहाँ सर्च गरिदिनुहोस् एग्रो जब डेनमार्क भनेर। यहाँनिर मैले एग्रो जब डेनमार्क भनेर यहाँनिर सर्च गरेको छु। यो साइटबाट चाहिँ वर्षेनी धेरै नेपालीहरू पनि गइरहेको छ तपाईँको चाहिँ, तर तपाईँसँग स्किल्स भयो भने धेरै राम्रो हुन्छ है तपाईँको यसको लागि चाहिँ। जस्तै यहाँनिर एग्रो जब डेनमार्कमा टच गरिदिउँ, अगाडि हाम्रो यो साइट रहेको छ। यहाँनिर टच गरेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ यसलाई तपाईँले एक्सेप्ट गरिदिनु होला। एक्सेप्ट गर्नु लाग्यो भने अब तपाईँको यहाँनिर चाहिँ हामीले एप्लाई गर्नको लागि यहाँनिर एप्लाई नाउको बटनमा सिधै गएर हामीले एप्लाई गर्न सकिन्छ। यदि तपाईँसँग राम्रो एक्सपिरियन्स छ भने एप्लाई गर्ने अर्को तरिका पनि रहेको छ। म त्यो तरिका पनि तपाईँलाई बताउँछु। पहिला हामी ऱ्यान्डमली यहाँबाट जब एप्लाई गर्ने भनेको यहाँनिर यहाँबाट हो, एप्लाई नाउको बटनमा गएर यहाँनिर एप्लाई गर्ने। अब यो भनेको एकदमै जेन्युन साइट हो, त्यस्तो फेक साइट होइन। तर तपाईँ सबैले लाने भन्ने हुँदैन। यहाँबाट तपाईँको चाहिँ छानेर सिभी हेरेर तपाईँको मान्छे हेरेर तपाईँलाई लाने हो है। अब यहाँनिर अलिकति डाउनमा जानुभयो भने यहाँनिर हामीलाई विभिन्न फर्महरू भर्ने अप्सन आउँछ। फुल नेम राखिदिनु पर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ आफ्नो फुल नेम राखिदिनु होला। तपाईँले यहाँनिर चाहिँ फुल नेम भनेपछि चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ लास्ट नेम, फर्स्ट नेम र यता तपाईँले लास्ट नेम तपाईँले चाहिँ यहाँनिर चाहिँ राखिदिनु होला। म यहाँनिर राखिदिन गइरहेको छु। फर्स्ट नेम लास्ट नेम मैले यहाँनिर राखिदिएँ है। त्यसपछि तपाईँको चाहिँ where do you live now भनेर यहाँनिर तपाईँले टच, यहाँनिर कहाँ बस्दै हुनुहुन्छ भन्दाखेरि यता नेपाल आइसकेको छ। तपाईँले यहाँनिर काठमाडौँ राखिदिनु होला। कहाँ बस्दै हुनुहुन्छ, कुन जिल्लामा, त्यो राखिदिनु होला। अब तपाईँ नेपालबाट बाहिर बस्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले कन्ट्रीलाई चाहिँ तपाईँले अर्को तपाईँले कहाँ बस्दै हुनुहुन्छ त्यही कन्ट्री तपाईँले यहाँनिर चाहिँ राखिदिनु होला। त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ नेसनालिटी सिटिजनसिप भन्ने अप्सन आएको छ। यहाँनिर टच गरेर तपाईँले कहाँको हुनुहुन्छ तपाईँ होइन, कुन देशको हुनुहुन्छ त्यो तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ। एमएन नेपाल भनेर यहाँनिर आउनुपर्ने हुन्छ, आइसकेको छ। तपाईँले आफ्नो अफिसियल इमेल तपाईँले यहाँनिर राखिदिनु होला, जुन इमेलमा तपाईँको चाहिँ सबै कुराहरू पछि उनीहरूले तपाईँलाई तपाईँ हायर हुनुभयो कि हुनु भएन भन्ने कुरा तपाईँलाई चाहिँ आउँछ, जुन यहाँनिर तपाईँले राखिदिनु होला। जुन तपाईँको मोबाइलमै छ है, मोबाइलको भन्दा बाहिरको इमेल नराख्नु होला। त्यसपछि यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर कन्फर्म इमेलमा तपाईँले चाहिँ टच गरिदिनु होला। दुईवटा इमेल राखिदिनु होला तपाईँको यहाँनिर चाहिँ त्यही इमेललाई पेस्ट गरेर यहाँ डाउनमा राखिदिनु होला। यहाँनिर चाहिँ कन्फर्म इमेलमा पेस्ट गरिदिनु होला है। फेरि यहाँनिर लेखिदिउँ हामी डाउनमा। ल, हामीले इमेल राखेको छौँ, दुईवटा इमेल राख्नु होला तपाईँले सेम होइन। त्यसपछि यहाँनिर आफ्नो नेपालको फोन नम्बर पनि राखिदिनु होला। यसरी तपाईँले चाहिँ फोन नम्बर पनि तपाईँले यहाँनिर राखिसकेपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले ओन्ली नम्बर भनेको छ, नो लेटर नम्बर चाहिँ राख्नुपर्ने रहेछ तपाईँको चाहिँ। जस्तै कति पुग्नुभयो तपाईँले यहाँनिर नम्बरबाट लेखिदिनु होला। त्यसपछि यहाँनिर हाइट भनेको छ, हाइटमा तपाईँले बिगार्नुहुन्छ हाइट इन सेन्टिमिटर ओ होइन, तपाईँको चाहिँ height in centimeter, only number, only numbers, no letters, no comma भनेको छ। भनेपछि यहाँनिर हामीले सेन्टिमिटर राख्नुपर्ने रहेछ। तपाईँ कति सेन्टिमिटर हुनुहुन्छ तपाईँको। अब यहाँनिर तपाईँले मिटर इन्टु सेन्टिमिटर गर्नु होला, तपाईँले इन्टु सेन्टिमिटर गर्नु होला। तपाईँले यता क्रोममा आएर अब यहाँनिर हामी कति मिटर होइन, सरी फिट इन्टु सेन्टिमिटर गर्नु पर्यो, मिटर होइन, फिट हाम्रो त हाइट त फिटबाटै हुन्छ नि त होइन, फिट। ल जस्तै यहाँनिर म 5.3 राखिदियो भने यहाँ देख्न सक्नुहुन्छ यता सेन्टिमिटर आइसकेको छ। यसलाई कपी गरेर तपाईँले यता लगेर यहाँनिर राखिदिनु होला। यसरी तपाईँले यहाँनिर चाहिँ राखिदिनु पर्ने हुन्छ। यसरी तपाईँले यहाँनिर चाहिँ हाइट इन सेन्टिमिटर भने तपाईँले आफ्नो फुटलाई होइन सेन्टिमिटरमा कन्भर्ट गरेर यहाँनिर 161 यहाँनिर सेन्टिमिटर रहेछ भने होइन, म त्यसरी तपाईँले यहाँनिर चाहिँ एक्जाम्पलको लागि यहाँनिर सेन्टिमिटर राखिदिएँ 161। वेट भनेको छ ओन्ली नम्बर नो लेटर भनेको कति किलो हुनुहुन्छ त्यो तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ होइन। यसरी तपाईँले त्यसपछि यहाँनिर चाहिँ इङ्ग्लिस लेभल भनेको छ कति आउँछ, इङ्ग्लिस आउँदै आउँदैन भने नो, ठिकै बिगिनर थोरै थोरै आउँछ भने बिगिनर, राम्रै ठिकै आउँछ भने मिडियम तपाईँले यसरी राख्नुहोला। ड्राइभिङ लाइसेन्स के छ, छैन भने नो, छ भने बी क्याटेगोरीको छ कि सी क्याटेगोरीको छ। र तपाईँले यहाँनिर वर्क एक्सपिरियन्समा चाहिँ तपाईँले चाहिँ कभर लेटरको बिचको भागलाई तपाईँले यहाँनिर लेख्नुहोला। तपाईँले यसरी लेख्नुपर्ने हुन्छ यहाँनिर चाहिँ having work experience as a होइन 3 years work experience as a cow farm in dotted company in dotted होइन इन नेपाल इन, अब कहाँ कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो तपाईँले कभर लेटरको बिचको भाग हाल्नुभयो भने सजिलो हुन्छ। जस्तै यहाँनिर हामी गएर मैले कभर लेटर सिभी बनाइदिरहेको हुन्छ युरोपास फर्मेटको। यहाँनिर हामीलाई अहिले एप्लाई गर्ने बेलामा युरोपास फर्मेटको कभर लेटर चाहिन्छ। तपाईँले एकदम बनाउनु होला, मैले भिडियो बनाइसकेको छु कसरी बनाउने। यदि कतै तपाईँलाई कतम आएन भने मलाई भन्नु होला, म तपाईँको बनाइदिनेछु थोरै शुल्क लिएर। जस्तै यो एकजनाको कभर लेटर भयो भने यो बिचको भागलाई यसरी तपाईँले चाहिँ कपी गरेर यहाँनिर चाहिँ I am writing to express my interest in cow farm worker position at your organization with 3 years of hands on experience at Tokha organic farm यति कपी गरेर तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर आएर तपाईँले के गर्नुपर्ने हुन्छ, पेस्ट गरिदिनु होला। यसरी यति पेस्ट भइसकेपछि do you have experience in animal farming in Denmark, डेनमार्कमा योभन्दा अगाडि तपाईँको एक्सपिरियन्स छ, एनिमल फार्ममा काम गर्नुभएको छ, नो गर्नुपर्ने हुन्छ यसमा तपाईँले। त्यसपछि यहाँनिर फार्म टाइप भनेको छ केमा जाने तपाईँ, काउ फार्ममा, पिग फार्ममा, त्यो एउटा तपाईँले हर्स फार्ममा चाहिँ टिक नलाउनु होला किनभने नेपालबाट लाँदैन। चिकन फार्ममा एउटामा मात्र लाउनु होला, धेरैमा नलाउनु होला होइन। त्यसपछि यहाँनिर चाहिँ कमेन्ट्सको अप्सनमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ केही न तपाईँले नलेख्दा पनि हुन्छ कमेन्टमा, किनभने यो स्टार रातो स्टारमा मात्र हामीले भर्नुपर्ने हुन्छ र आफ्नो पिक्चर यहाँनिर अपलोड गरिदिनु होला होइन, हाफ खिचेको राम्रोसँग। त्यसपछि यहाँनिर सिभी तपाईँको चाहिँ एकदमै प्रोफेसनल युरोपास स्ट्यान्डर्डको सिभीलाई तपाईँले यहाँनिर चाहिँ यसरी टच गरेर यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो सिभीलाई यहाँनिर उ गर्नुहोला, के गरिदिनु होला भने यहाँनिर एट्याच गरिदिनु होला है। सिभी बनाउन आउँदैन भने मलाई भन्नु होला, मैले थोरै शुल्क लिएर बनाइदिनेछु। जस्तै यहाँनिर जस्तै एउटा सिभी मैले एट्याच गरेँ भने एट्याच भयो सिभी, हेर्नुहोस् है। त्यसपछि यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ, यो दुईवटा टिकमा तपाईँले टिक टिक लाएर तपाईँले सेन्ड गर्नुभयो भने तपाईँको जब चाहिँ सेन्ड हुन्छ तपाईँको चाहिँ। त्यसपछि एक दुई हप्ताभित्र तपाईँलाई हायर भयो भएन भन्ने कुराहरू इमेलमा आउँछ। यदि तपाईँलाई हायर भयो भने यो यो प्रोसेसमा जानु, यो यो ठाउँमा जानु भन्ने कुरा सबै तपाईँले इमेलमा उनीहरूले गाइड गर्छन् होइन। अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो डिबी जस्तै हो, धेरैजनाले फेक हो होइन, पैसा कमाउने मेलो, भ्युज ल्याउने मेलो भनेर भन्नुहुन्छ, त्यो होइन। यो हामीले जस्ट तपाईँलाई जानकारी दिएको, यसरी एप्लाई गरेर पनि गइरहेको छन् मान्छे भन्ने कुरा हो। यो डिबी हो जस्तै हो, सबैलाई पर्दैन यो। तपाईँको लकी, यदि तपाईँ लकी हुनुहुन्छ भने राम्रो तपाईँको सिभी छ, राम्रो तपाईँले एप्लाई गरिराख्नुभयो बारम्बार भने विभिन्न इमेलहरूबाट भने तपाईँलाई पर्ने चान्स भयो भने तपाईँले थोरै खर्चमा लगानीमा तपाईँहरू जान सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो प्रकारको जानकारीमूलक इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू म तपाईँहरूको माझमा लिएर आउने नै छु। आजलाई यति नै, धन्यवाद।